जान लागेको छु। हिजोकै कुराहरू अलिकति निरन्तरता दिएर हामी अगाडि बढाउँदैछौँ। हिजो पहिलो राजा 17 अध्यायको 1 देखि 6 पढेको थियौँ। अनि आज चाहिँ यहाँहरूले आफ्नो बाइबल खोल्नुहोला। पहिलो राजा 19 अध्यायको 10 र 11 आमा दिदी बहिनीहरूमध्ये एकजनाले पढिदिनु भयो भने राम्रो हुनेछ। अनि त्यसपछि दाजुभाइहरूमध्येमा एकजनाले पहिलो राजाको पुस्तक 18 अध्यायको 42 मात्रै पढ्नुहुनेछ। त्यसपछि 43 44 नपढिकन 45 र 46 दाजुभाइहरूले पढिदिनुहुनेछ। दाजुभाइहरूले पहिलो राजाको पुस्तक 18 अध्याय खोलिराख्नुहुनेछ, 42 पढ्नुहुनेछ, 43 र 44 त्यसलाई छोडेर 45 र 46 पढ्नुहुनेछ। दिदीबहिनीहरूले पहिलो राजा 19 अध्यायको 10 र 11 सुरुमै पढिदिनु होला भनेर म आग्रह गर्छु।
पहिलो राजा 1:19मा लेख्छ, तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै दोषिलो भएको छु। इस्राएलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्किदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरबारले मारेका छन्। केवल म मात्रै बाँचेको छु र अब तिनीहरू मलाई मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँ जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू उड्दै र चट्याङहरू चर्किँदै आयो। तर बतासमा परमप्रभु हुनुहुन्थ्यो। बतासपछि भुइँचालो आयो र भुइँचालोमा परमप्रभु हुनुहुन्थ्यो। आमेन।
आमेन। ओके, पहिलो राजा 18 अध्यायको 42, 45 र 46 दाजुहरूमध्ये एकजनाले पढिदिनु हुनेछ।
तब अहाब खानपान गर्न गए, तर एलिय्याह चाहिँ कर्मेल डाँडाको टाकुटमा चढेर त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बिचमा राखे। यसैबिच कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र अहाब आफ्नो रथमा चढेर यिज्रेलमा गए। परमप्रभुको शक्ति एलियासमाथि पर्यो र आफ्नो खास्टो पटुका लपेटेर तिनी यिज्रेलसम्म अहाबको अघि अघि बाटो कुदे। आमेन।
हो, हामी दुईजनाको लागि जोरदार ताली बजाइदिनेछौँ। हालेलुया। सबले हात हल्लाउँदै भन्नुहोस् त, मेरो आजको टपिक बस, उभ, कुद। पाँचपल्ट भन्नुपर्छ ल। बस, उभ, कुद। बस, उभ, कुद। बस, उभ, कुद। बस, उभ, कुद। यो पहिलो राजा 17 अध्यायको 1 देखि 6मा बस भनेको छ। पहिलो राजा 19 अध्यायको 11मा उभ भनेको छ। अनि पहिलो राजा 18 अध्यायको 45 र 46मा कुद भनेको छ। र त्यसले गर्दाखेरि मेरो टपिक नै बस, उभ, कुद। सबले यसो गर्दै भन्नुहोस् त, बस, उभ, कुद। ओके, यो शीर्षकमा परमेश्वरले आज हामीलाई एउटा सन्देश दिन लाग्नु भएको छ। हामी सुन्नको लागि सुनिराखेका छैनौँ, सुनेर गर्नको लागि सुनिराखेका छौँ। सबले मेरो साथमा भन्नुहोस् त, सुनेर सुत्नको लागि सुनिराखेका छैनौँ, सुनेर गर्नको लागि सुनिराखेका छौँ। कसैले मोबाइलमा टिपिराखेका छौँ। ओके, दुइटै राम्रै छ।
दशांश एकैपल्टमा सुनेर बिर्सिहाल्ने भएको कारणले तपाईँले मोबाइलमा क्याप्चर गर्दै हुनुहुन्छ अनि अवश्य पनि घरमा पुगेर तपाईँले त्यो कुरा सुनिराख्नुहुनेछ। बिर्सेको खण्डमा तपाईँको रिकर्डेड स्थितिले तपाईँलाई सम्झना गराउनेछ। आमेन। ओके, हामी कतिजना परमेश्वरको आज्ञा चाहिँ खुरुक्क मान्नको लागि तयारी छौँ? बुढी औँला देखाउनुहोस् त। मान्नको लागि तयारी छौँ हामी? आमेन, हालेलुया। अनि एलियालाई पनि परमेश्वरले यसरी भन्नुभयो, पहिलो राजा 17 अध्यायको 16 पदमा। मलाई एकछिन यो चौकी दिनुहोस् त, यहाँनिर चौकी कुर्सी, उता चौकी भन्छ। परमेश्वरले एलियालाई यसो भन्नुभयो, एलिया एलिया हजुर बस। एलिया एलिया हजुर उठ। एलिया एलिया हजुर कुद। एलिया आज्ञाकारी मान्छे थियो, उसको लागि ताली बजाइदिनुहोस्। त एलियाले जस्तो बस भन्ने सुन्यो बस्यो, एलियाले जस्तो उभ भन्ने सुन्यो उभ्यो, एलियाले जस्तो कुद भनेको सुन्यो कुद्यो। अनि अब्राहममा पनि धेरै हामी एलियाहरू छौँ।
आमेन।
हालेलुया, हालेलुया। हामी अब्राहममा धेरै एलियाहरू छौँ। हाम्रो कानमा सिसा हालेको छैन। तपाईँलाई थाहा छ सिसा? सिसा चाहिँ कानमा हाल्यो भने केही सुन्दैन। बस भन्दा कुद्छ, कुद भन्दा सुत्छ। तर परमेश्वरको आज्ञा पालन गर्ने हो भने ध्यानसँग परमेश्वरको आवाज पहिले सुन्नुपर्छ। अघि प्रभुको दास पास्टर जोएल राईज्यूले उहाँले बोलेको होइन, परमेश्वरको आवाज उहाँको मुखबाट आउँदै थियो। आमेन छैन? हालेलुया। त यो म अहिले जो बोल्दैछु नि, म बोलिराखेको छैन, शिष्य बोलिराखेको छैन। प्रभु येशू ख्रीष्ट 21औं शताब्दीमा फेरि उहाँ अब्राहममा आइकन शिष्यमा भइकन परमेश्वर बोल्दै हुनुहुन्छ।
आमेन।
त त्यसले गर्दाखेरि अब अप्राकाहरूले सुन्ने काम गरेर बुझ्ने काम गर्नेछ अनि बुझेर बुझ पचाउने काम गर्नेछ। हो, सुनेर बुझ्नेछ अनि बुझेर गर्नेछ, बुझ पचाउने काम गर्ने छैन। किनभनेदेखि हामीभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त, बस। प्रभुलाई धन्यवाद हो। उठ भनेर कहाँ हुन्छ, उठ्नुपर्छ त। एक्सनमा आउनुहोस् त पहिले। तपाईँ त बसिराख्नु भएको छ, परमेश्वरले भन्दैछ उठ, कुद। हालेलुया। बस, उठ, कुद। हालेलुया। मेसेज भनेको यही नै हो। बस्नुहोस् अब। ओके, कति कति अध्यायमा लेखेको रहेछ बस भनेको? कहाँ लेखेको रहेछ बस भनेको? कुन अध्यायको कुन पदमा लेखेको छ? बस भनेको 18मा लेखेको हो र? बस भनेको 17 अध्यायको 1 देखि 6मा लेखेको छ। उठ खडा हो भनेको चाहिँ पहिलो राजा 19:11मा लेखेको छ। अनि त्यसपछि कुद भनेको चाहिँ पहिलो राजा 18 अध्यायको 45 र 46मा लेखेको छ। परमेश्वरको वचन चाहिँ अयुब 23 अध्यायको 12 पदमा अयुबले यसो भनेको छ, इङ्ग्लिस बाइबलमा राम्रो लेखेको छ, I have deposited your word in my heart. तपाईँको वचनलाई मैले मेरो हृदयभित्र सञ्चय गरेर राखेको छु भनेर नेपाली बाइबलमा। तर डिपोजिट भन्नु बित्तिकै मान्छेलाई चाहिँ यस्तोको मात्रै याद आउँदो रहेछ। पैसा मात्रै डिपोजिट हुँदैन, पैसाभन्दा अझ शक्तिशाली परमेश्वरको वचन हो।
आमेन।
परमेश्वरको वचन चाहिँ यति शक्तिशाली हो, तपाईँलाई आवश्यकता परेको बेलामा अद्भुत ढङ्गले तपाईँको गोजीमा खल्तीमा पैसा पनि आइपुग्छ।
आमेन।
वचन चाहिँ छ भने, तर वचन छैन भने त्यही भए पनि जान्छ फेरि। त्यही भए पनि मैले देखेको छु, धनी धनी मान्छेहरू चाहिँ फेरि अहिले गरिब भएको मैले देखेको छु। किन भन्दाखेरि वचन जान्दैन, वचन जान्दैन। तर प्रभुलाई धन्यवाद होस्, हामी परमेश्वरको आवाज सुन्नको लागि तयारी छौँ।
हालेलुया।
हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त, बस, उठ, कुद। अब बस सम्बन्धमा हिजो हामीले हेरिहाल्यौँ। अनि बस्नुको अर्थ चाहिँ परमेश्वरको अधीनमा बस्नु भनेर याकुब 4 अध्यायको 7 पदमा, त्यो नखोल्नुहोस् ढिलो हुन्छ, त्यहाँ त्यस्तै लेखेको छ। परमेश्वरको अधीनमा बस, तर बस्दाखेरि के काम गर भन्ने तल्लो लाइनमा लेखेको छ। शैतानलाई सुमसुम्याउ लेखेको छैन, शैतानलाई विरोध गर लेखेको छ। के लेखेको छ अरे? शैतानलाई विरोध गर। त शैतानलाई विरोध गरको अर्थ कराउ मात्रै होइन। शैतानलाई विरोध गर्दा कराउने काम त आफ्नो ठाउँमा छँदैछ, कराउँदा मात्रै शैतान भाग्नेवाला चाहिँ छैन। शैतान कोही कोही बेला फुपू भएर आउँछ। मेरो फुपू थियो दसैँको बेलामा, फुपूको नामै रुन्ची, प्रभु पाएको छैन, म पनि भर्खर भर्खर नयाँ नयाँ विश्वासी। अनि फुपूकोमा पुगेको, फुपूले अङ्गालो मारेर च्याप्पै समातेर रुए। फुपू रुएपछि बिच्चामा म पनि रुन थालेँ, अर्थ नपर्दा। फुपूको मायाले गर्दा म पनि रुनु थालेँ। तँ त मेरै भाइ जस्तै छस्, आँखा पनि काटी कुटी। अब फुपूको भाइ मेरो बाबा, काटी कुटी आँखा पनि त्यस्तो छ, हुन्छ त अन्त बाबु जस्तो त हुन्छ। ऊ चाहिँ फेरि मातेको छ मेरै भाइ जस्तो काटी कुटी छ भन्छ। मेरो सेतो कमेस आँसुले भिजाएर पहेँलो बनाइसक्यो। तँ मेरो भाइ जस्तो छस्, म साह्रै माया लाग्छ। मेरो भाइ जहिले पनि यस्तै बेलामा आउँथ्यो, दुई प्याक खाएर जान्थ्यो। तँ त खाँदैनस् है, अरे मलाई पनि खाइदिउ कि जस्तो लाग्यो। फुपूको मायाले गर्दा झन्डै लगाइदिएको मैले। शैतान नि यत्रो सिङ सिङ लिएर आउँदैन, कोही बेला फुपू भएर आउँछ। होसियारै भदैहरू हो। त्यति बेला तपाईँले नडाँटिकन मजाले भन्नुपर्छ, फुपू म चाहिँ येशूको रगतले पखालिएको हो कि तपाईँको आँसुले चाहिँ मलाई पगालेर दुई पेक लाउने बनाउँदैन मलाई। तपाईँको प्रेम त्यो बाहिरी भावनात्मक प्रेम हो, त्यो भावनात्मक प्रेमले परमेश्वरको राज्यबाट कोही कोहीलाई चाहिँ तानेर लानु खोज्छ। अनि यसले गर्दाखेरि शैतानको विरोध गरेको अर्थ चाहिँ त्यो पनि हो, हामी पवित्रताको जीवन चाहिँ जस्तै स्थितिमा पनि बिताइराखेको हुनेछौँ।
आमेन।
हालेलुया। परमेश्वरको अधीनमा बस भनेको चाहिँ चर्चभित्र बस भनेको होइन। परमेश्वरको अधीनमा बस भनेको परमेश्वरको उपस्थितिलाई चर्चदेखि घरसम्म, घरदेखि बजारसम्म, बजारदेखि स्कुलसम्म, स्कुलदेखि अफिससम्म, कुनै पनि ठाउँमा तपाईँ जहाँ जानुहुन्छ नि, परमेश्वरको उपस्थिति तपाईँसित छ भने तपाईँ पापमा फस्नुहुन्न।
आमेन। हालेलुया।
हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मलाई कति बिघ्न माया गरेर यो कुरा भन्नुभएको रहेछ। एलियालाई परमेश्वरले धेरै माया गर्नुहुन्थ्यो र नै एलियालाई परमेश्वरले सिधै कुद भन्नु भएन, सिधै उभ भन्नु भएन, पहिले चाहिँ अधीनमा बस भन्नुभयो। त्यसकारणले तपाईँ र म केही ठुला मिनिस्ट्री गर्न चाहन्छौँ भने कुद्ने काम छैन, उभ्ने काम छैन। अहिले साँच राम्ररी बसिसकेका छैन, राम्ररी भुइँमा मजाले बसिसकेको छैन। कुद्दाखेरि त घुँडाको पाङ्रा त फुस्किन्छ, घोपा क्याम्पमा पो निकै तर्किरहेको हुन्छ। त त्यसले गर्दाखेरि तपाईँ र म जो कोही परमेश्वरको सेवकै गर्छु भन्दैछ नि, पहिले बस्ने काम गर्ने नै हो, अनि एकैचोटि कुद्ने काम गर्ने होइन। सबले हात हल्लाउँदै भन्नुहोस् त, एकैचोटि कुद्ने काम गर्ने होइन। त्यसको पनि क्रम छ। पहिले बस्ने हो, त्यसपछि उभ्ने हो, त्यसपछि मात्रै कुद्ने हो। हालेलुया। त्यसकारण जो कोही तपाईँ परमेश्वरको महिमाको निम्ति म केही न केही गर्छु भन्नुहुँदैछ, पहिले परमेश्वरको अधीनमा बस्नुहोस्। एलिया परमेश्वरको अधीनमा बस्यो। हिजो मैले भने तपाईँलाई, एलिया परमेश्वरको अधीनमा बस्यो। न करित खोलामा न रेस्टुरेन्ट छ, न होटल छ, त्यहाँ केही को प्रबन्ध छैन, न त्यहाँ सेकुवा पाउँछ। तर पनि परमेश्वरले भन्छ, मेरो दास एलिया, त मेरो आज्ञाकारी भएको कारणले, तेरो जीवनमा मैले ठुलो कुरा योजना बनाएको कारणले अब म यो बाटोको परीक्षाबाट भएर तँलाई म लाँदैछु। यो करित खोलाको परीक्षामा पास भइस् भने, स्कुल अफ प्रेयरमा पास भइस् भने तँलाई म कलेज अफ इन्टरसेसन लान्छु। कलेज अफ इन्टरसेसनमा पास भइस् भने तँलाई म युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयरतिर लान्छु। Prayer is not intercession. Intercession is not warfare. प्रार्थना अन्तर्विन्ती होइन, अन्तर्विन्ती युद्ध होइन, युद्ध अर्कै हो। त त्यसले गर्दाखेरि परमेश्वरले प्रेयर मुभमेन्टहरूलाई परमेश्वरले यो कुरा भन्नु हुँदैछ, पहिले परमेश्वरको अधीनमा बस, पहिले परमेश्वरको अधीनमा बस, पहिले परमेश्वरको अधीनमा बस। अनि एलिया परमेश्वरको अधीनमा बस। अनि एलिया शान्त ढङ्गले केही नगरिकन केवल परमेश्वरको अधीनमा बसे। अनि एलिया घरि फन्ड रेज गर्नु, घरि बुढे मान्छेलाई भेट्नु, घरि ठुल्ठुला अफसरलाई भेट्नु गएन एलिया। एलिया चुपचाप परमेश्वरको अधीनमा बस्यो।
हालेलुया।
परमेश्वरलाई राम्ररी थाहा छ रिभाइभल कहाँबाट आउँछ। परमेश्वरलाई राम्ररी थाहा छ, परमेश्वरलाई राम्ररी थाहा छ। त त्यसले गर्दाखेरि एलियालाई परमेश्वरले त्यो बाटोबाट भएर लाँदै हुनुहुन्थ्यो। अनि एलिया करित खोलामा बसे। हालेलुया। कहाँ बसे अरे? करित खोलामा। करित खोलामा केही छैन। करित खोलामा न खाने कुरा छ, न करित खोलामा न त लाउने कुरा छ, करित खोलामा न त स्कुटी छ, करित खोलामा न त बाइक छ, करित खोलामा न त बोलेरो गाडी छ, करित खोलामा न त BMW गाडी छ, करित खोलामा न त खदा छ, करित खोलामा न त माला छ, करित खोलामा सम्मान पत्र केही छैन, करित खोलामा कसैले चिन्दैन। करित खोलामा एलिया एक्लै बस्नुपर्छ। तर परमेश्वरको आज्ञा हो त्यो, बस। कोही कोही बेला हो त्यस्तो मन पर्दैन हामीलाई। हामीलाई भिडभाड मनपर्छ, हामीलाई हजारौँ हजारौँ लाखौँ लाखौँको भिड मनपर्छ। परमेश्वरले भन्छ, ए लठुवा यहाँ आइज, कुल्चिएरै मार्छ तँलाई। भिडले त कुल्चेर पनि मार्छ है। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, त्यसले गर्दा भिडमा जान दिनुहुन्न। पहिले परमेश्वरले तपाईँलाई एक्लो अवस्थामा राख्न चाहनुहुन्छ, एक्लो अवस्थामा त्यहाँ परमेश्वरले पाठ सिकाउन चाहनु भएको हो। तर कोही कोही बेला मन पर्दैन, लास्ट बोरिङ नि एक्लै बस्नु। कतिजनाले मलाई आएर सोध्छ, अङ्कल तपाईँलाई हामीले रुममा एक्लै राख्यौँ है, राखिसकेपछि भन्छ अन्त के भयो एक्लै बस्दा के भयो भने, होइन हजुरलाई लास्ट बोरिङ भयो होला।
तिमीले पो अझै डिस्टर्ब गर्दैछौ आएर। मलाई त एक्लै बस्दा बोरिङ हुँदैन, मलाई त एक्लै बस्दा बोरिङ हुँदैन, किनभने एक्लै बस्दा म परमेश्वरसँग बात गर्दै गरेको बेलामा तिमीले गुन्द्रुकको कुरा गरिदिन्छौ र तिमीले किनेमाको कुरा गरिदिन्छौ, झन् डिस्टर्ब भयो। म त परमेश्वरसँग बात गर्छु नि एक्लै हुँदाखेरि, मजा आउँछ एक्लैमा, त्यस्तो टाइमै पो मिल्दैन मेरो त। कुरा त त्यो भयो त। मेरो एक्लै बस्ने आदत पनि छ, अनि म एक्लै परमेश्वरसँग बात गरिबस्छु। अनि अर्को कुरो म बाइबल पढ्दिनँ, अर्को कुरो बाइबल अध्ययन गर्न छोडेँ, अर्को कुरो म मेडिटेसन गर्छु। माथिल्लो स्तरको परमेश्वरको वचनको माथिल्लो स्तरको काम गर्छु म बाइबल सम्बन्धी, किनभने त्यो बाइबल मैले खाएको छु अनि त्यसलाई म मेडिटेट गर्छु, ध्यानमग्न हुन्छु नि त म। परमेश्वरको अधीनमा बस्दा चाहिँ परमेश्वरको वचनमा तपाईँ मग्न हुनु भएन भने नि बसेको र नबसेको एउटै हो। परमेश्वरको अधीनमा जब तपाईँ बस्नुहुन्छ नि, तपाईँ यसरी सोच्नुहुन्छ, परमेश्वर तपाईँ अद्भुत हुनुहुन्छ। उत्पत्ति 22:14 पदमा अब्राहमले इसहाकलाई बलिदान गर्दै गर्दा तपाईँ कति बिघ्न चासो राख्ने परमेश्वर, तपाईँ उता जङ्गलमा घुम्न जानुभएको छैन रहेछ, अब्राहमलाई नै हेरेर तपाईँ त बसिराख्नु भएको रहेछ। भनेपछि परमेश्वर तपाईँ यत्रो बिघ्न मानिसहरूको एक एकजनाको चासो राख्ने परमेश्वर, अब्राहमको चासो राख्ने परमेश्वर हुनुहुँदो रहेछ। अनि अब्राहमले छुरी उद्याएर इसहाकमाथि हिर्काउनु लाग्दाखेरि अब्राहमको हात तपाईँले समात्नुभयो, छुरीलाई समात्नुभयो, अनि ब्या गरेर भेडाको प्रबन्ध कुन चाहिँ गोठालो लठुवा गोठालोले चराउँदा चराउँदै चराउँदा चराउँदै एउटा भेडा चाहिँ परमेश्वर तपाईँले नै छोड्न लगाउनु भयो। त्यो परमेश्वरले स्वर्गबाट झारेको भेडा त होइन, त्यो कुनै एउटा लठुवा मान्छे जो गोठाला हो डराउँदै जाने एउटा भेडा चाहिँ छोडिएको भेडा चाहिँ परमेश्वरले झाडीमा अब्राहमको निम्ति। कोही कोही बेला परमेश्वरले यस्तो काम पनि गर्नुहुन्छ, कसै कसैलाई लठुवा बनाउनुहुन्छ, एउटा भेडा छोड्न लाउनुहुन्छ। अब्राहमलाई एउटा भेडाको आवश्यकता थियो, 1000 भेडाको होइन। आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ भनेर हिजो मैले बताएँ नि। चाहना भनेको चाहिँ प्रभु मलाई 1500 भेडा दिनुहोस् न अरे। अनि प्रभुले भन्छ, तैँले बेसी नुन खुवाएर डल्लै मार्छस् ल। परमेश्वरले तपाईँलाई तपाईँको आवश्यकता मात्रै पुरा गर्नुहुन्छ। रमाउनुहोस्। कसो गर्नुहोस् अरे? रमाउनुहोस्। तपाईँको आवश्यकता पुरा भयो, रमाउनुहोस्। अब्राहम रमायो, अब्राहम रमायो, किनभने अब्राहममाथि परमेश्वरको चासो छ।
हालेलुया।
अब्राहमको एक एक विश्वासीमाथि परमेश्वरको चासो छ।
आमेन।
तपाईँले भन्नुहुन्छ होला हाम्रो पास्टरमाथि परमेश्वरले बहुत बहुत चासो राख्नुहुन्छ, म त घरको आमा हो, चासै राख्दैन। होइन, गलत विचार हो तपाईँको। परमेश्वरले पास्टरमाथि मात्रै चासो राख्दैन, घरको बोजूमाथि पनि परमेश्वरले चासो राख्छ। को को चर्चमा आएर सुत्छ, आँखा चिम गर्छ, उसमाथि पनि चासो राख्छ। हालेलुया। म माथि नि परमेश्वरले चासो राखिराख्नु भएको छ। म त खुसी छु मेरो परमेश्वरमाथि, किन परमेश्वरले मेरो उठ्नु पनि जान्नुहुन्छ, बस्नु पनि जान्नुहुन्छ, कमर अलिकति मर्काउँदा पनि त्यो पनि उहाँले क्यामेराद्वारा खिचिराख्नु भएको छ। मलाई त्यसले गर्दाखेरि अलिक होसियारले नै कमर मर्काउनुपर्छ। मैले एक एक इन्च परमेश्वरले मेरो बारेमा जान्नुहुन्छ। आमेन। भनेपछि मैले सुर्ताउनु पर्ने काम छ? गालामा दुईवटा हातहरू गालामा लगाउँदाखेरि नै भट्टाभट केएफसी आएको भए त म लगाउने थिएँ नि। हिजोको कुरा गर्नु म कस्तो चासो राख्नुहुन्छ हौ परमेश्वरले। हिजो मलाई कसले बाइकमा कुदाएको? हजुर, उहाँ हुनुहुन्न रहेछ, आज आउन सक्नु भएन।
आज आउनु भएन।
तलको बाटोमा बाइकमा बटट बटट कुदुङ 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 बटट गरेर उकालो ल्याउँदै गर्दा के मनमा आयो मलाई, त्यो कुखुराको मुटुको र त्यो कलेजोको याद आएको। के भएको? अलिअलि चाहिँ राल चुयो। आमेन त भनेको थिइनँ, त्यो त मैले सोचेको मात्रै हो। प्रार्थना भएछ क्या हो, त्यो आमेन बेगरको प्रार्थना भएछ। अनि यहाँ माथि कोठामा पुगेको त पास्टर राजेशले के भन्नुहुन्छ, हजुरहरूलाई मुटु कलेजो मनपर्छ भन्छ। त्यस्तो पनि कुरा हो, चुपचाप ल्याउनुहुन्छ। बेसी खायौँ न हामीले, चारजनाले बेसी खायौँ न, 1.5 थाल त खायौँ नि। त मैले तपाईँलाई के बताउँदैछु भने हाम्रो परमेश्वरले नि हाम्रो भित्रको चासो जान्नु हुँदो रहेछ। मुखबाट बाहिर निकाल्नु पनि शब्दमा मुटु कलेजो खानु मन पऱ्यो भन्नु पनि पर्दैन रहेछ, मनमा सोच्नु पर्दो रहेछ। परमेश्वरको अधीनमा बस्ने मान्छेको लागि परमेश्वरले नै प्रबन्ध गर्नुहुन्छ, काट्नु चाहिँ अरूले काट्छ, प्रबन्ध त परमेश्वरले गरेको हो नि त। हालेलुया, हालेलुया। हाम्रो पास्टर लिलबहादुरको लागि एकपल्ट ताली बजाइदिनुहोस् त, किनभने त्यो कुखुरा ढल्ने अर्डर त उहाँबाटै आएको होला नि त। जेसुकै होस्, कमसेकम परमेश्वरले हामीमाथि चासो राख्नुहुन्छ, हाम्रो खानुको चासो राख्नुहुन्छ, हाम्रो लाउनुको चासो राख्नुहुन्छ। अस्ति हो, अस्ति होइन, अगस्तमा उता यो कहाँ थियो भने नि तपाईँको दुबई भन्छ, दुबई होइन रहेछ, त्यो अबुधाबी भन्ने रहेछ, युएई भन्छ, युनाइटेड इमाइरेट्समा थिएँ म। अनि मैले मेसेज बाँड्दै थिएँ, परमेश्वरलाई धन्यवाद होस्, अब आउँदो दिनहरूमा या दुबईबाट घर पुगिसकेपछि म नेपाल छिर्नुपर्छ, नेपाल छिरिसकेपछि तल सिन्धुली जिल्लाको सन्दाने भन्ने ठाउँमा जहाँ हिलैसरी ग्यास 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 हिँड्दै म गएर सेवकाई गर्नुपर्छ, अनि त्यसपछि मात्रै उदयपुरको सिद्धिपुर जानुपर्छ भनेर मैले मेरो लिस्टहरू बताउँदै थिएँ अबुधाबीमा। परमेश्वरको प्रबन्ध नै त्यस्तै नै रहेछ क्या हो। सिन्धुलीको सन्दानेकै भाइ चाहिँ त्यहाँ पछाडि बसेर सुनिराखेको रहेछ, उसलाई चासो बढी गयो, सन्दाने भनेको चाहिँ चासो बढी गएछ। फेरि एकछिन बादमा सेवकाई सकेर आएर हजुर सन्दाने जानुहुन्छ अरे, अरे अस्ति पनि गएको फेरि पनि जान्छु भने मैले। अनि त्यसपछि उसले मलाई के पो भन्छ भनेको त यहाँ मेरो श्रीमती अरे, उसको श्रीमतीसँग मलाई के चासो र पनि हेरिदिएँ। अनि दुईजनाले ढोग्यो, मैले हात राखिदिएँ। अनि एकछिन वालमार्टमा, उता चाहिँ वालमार्ट भन्ने छ बजारलाई, वालमार्टमा जाउँ भने। अनि त्यसपछि वालमार्टमा एकदमै त्यो माथि एस्केलेटरबाट माथि चढेर घुम्दै थियौँ। एकछिन बादमा उसलाई के मन पऱ्यो, तपाईँ त सन्दाने जाँदा त हल्का खालको जुत्ता लाउनुपर्छ भनेर यत्तिकै घोत्ला घोत्ला जतिकै गर्छ। अनि मैले भने छ भाइ, छ जुत्ता मेरो घरमा छ, मैले अहिले यो खालको जुत्ता लगाएर आएको भने। होइन होइन होइन, जुत्ता दोकानमा जाउँ एकछिन भने। अब जुत्ता दोकानमा गएर यति महँगो खालको जुत्ता किन्नु खोज्यो, बोल्नु भएको छैन। ऊ आफैले तिर्ने रहेछ, म किन बोल्नु अन्त फेरि। यो लगाउनुहोस् त अङ्कल, ट्राई दिनुहोस् त, के को ट्राई, ठ्याक भइगयो त अन्त। अन्त मैले पनि भने सान्दानेमा हिँडिन्छ के हो भने। अनि हिजो अस्ति त्यही जुत्ता लगाएर सान्दानेमा हिलोमा ग्यास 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 हिँड्दै जाँदाखेरि धुनु हुने खालको रहेछ नि त जुत्ता पनि, उसलाई थाहा रहेछ ल। मेरो परमेश्वरले मेरो खुट्टाको पनि चासो राख्नुहुन्छ, तपाईँले ताली बजाउनुहुन्छ। हालेलुया। र यसले गर्दा सबैभन्दा मुख्य कुरा चाहिँ हामी परमेश्वरको अधीनमा बस्छौँ। पहिले हामी खुट्टाको लागि रुँदैनौँ, प्रभु मेरो खुट्टामा मिल्ने खालको जुत्ता हामी भन्दैनौँ। परमेश्वरलाई भन्छौँ, परमेश्वर तपाईँलाई मेरो खुट्टाको चासो छ, यसरी भन्नेछौँ।
हालेलुया। हामी रुन्चे जीवन बिताउँदैनौँ, तर परमेश्वरले त्यो सबै प्रबन्ध गर्न जान्नुहुन्छ।
हालेलुया।
अनि ध्रुव शिष्यको निम्ति मात्रै परमेश्वरको चासो, ध्रुव शिष्यको खुट्टाको माथि मात्रै परमेश्वरको चासो छैन। तपाईँको पनि खुट्टा हेर्नुहोस् त, नाप्नुहोस् त, छ तपाईँको खुट्टा? त्यसको चासो परमेश्वर राख्नुहुन्छ।
आमेन।
तपाईँलाई यस्तो लाउनु मन पर्यो दिदीबहिनीहरू, त्यसको पनि प्रबन्ध परमेश्वरले नै गर्नुहुन्छ।
आमेन। आमेन।
हालेलुया। तपाईँको श्रीमानलाई घरिघरि घरिघरि रुन्चे स्वरले भन्नुपर्ने काम छैन, एकपल्ट भन्यो सिद्धियो। परमेश्वरलाई भन्नुपर्छ, तपाईँको श्रीमानलाई भन्दा पनि बढी परमेश्वरलाई भन्नुपर्छ, प्रभु मलाई सुनको हार चाहियो भनेर परमेश्वरलाई एकपल्ट तपाईँले भनेपछि परमेश्वरले सही गर्दाखेरि 6 महिना लाग्नु सक्छ होला, किन उहाँको डट पेन नि अलिक ढिलो छ। कतिपल्ट हामीले परमेश्वरलाई बुझ्नै सक्दैनौँ, तर पनि गरेरै छाड्नुहुन्छ उहाँले। हालेलुया, हालेलुया, हालेलुया। त परमेश्वरको अधीनमा बस्छको अर्थ त्यही नै हो कि हामी शैतानको विरोध गर्छौँ अनि शैतान पारा पाराको अनुहार लिएर आउँछ। कोही बेला त्यो रिसको झोकमा आउँछ, कोही बेला मलिन अनुहार लिएर आउँछ, कोही बेला अखर ठुलो न ठुलो अनुहार लिएर आउँछ, कोही बेला त्यो एकदमै सुन्दर अनुहार लिएर आउँछ, कोही बेला यति लोभी शब्दहरू लिएर आउँछ त्यसले, अनि कोही कोही बेला यति अक्टोपस जस्तो पनि आउँछ। कोही बेला त्यो अक्टोपस भनेको 8वटा त्यसको हात हुन्छ, कोही बेला अक्टोपस भएर आउँछ त्यो, अनि पारा पाराले आउँछ। तर हामी होसियार रहनेछौँ, कुनै पनि त्यसको चङ्गुलमा हामी फस्ने छैनौँ। सबले यसो गर्दै भन्नुहोस् त, शैतानको चङ्गुलमा हामी फस्ने छैनौँ। येशूको रगतले धोइएका मानिसहरू हामी आत्मामा होसियार छौँ। आमेन, हालेलुया। अनि जब एलिया परमेश्वरको अधीनमा बस्यो अनि परमेश्वरको अधीनमा बसेर शैतानको विरोध गर्यो, अनि शैतान विरोध गरेको कारणले शैतान ऊबाट भाग्यो, परमेश्वरको उपस्थिति आयो। जहाँ शैतानको उपस्थिति छ त्यहाँ परमेश्वर हुँदैन, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ शैतान हुँदैन। त्यसले गर्दा तपाईँलाई शैतानको उपस्थिति कि परमेश्वरको उपस्थिति चाहियो? आज मात्रै कि सधैँको लागि? त्यसो हो भने परमेश्वरबाट यो दबाई आइसकेको छ। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति ल्याउनु अरूले ल्याउँदैन, तपाईँले नै ल्याउनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, अरूले एकछिनको निम्ति ल्याउँछ, म त लगातारको निम्ति ल्याउँछु। हालेलुया, हालेलुया। तपाईँ लगातारको उपस्थिति ल्याउने मान्छेले चाहिँ प्रत्येक दिन मौका खोजी बस्नुपर्छ। भाँडा मोल्दै गर्दा मौका खोज्नुपर्छ। यीशुको नाउँमा यो भाँडा म चिल्लो मोलिसक्छु, अनि न्यु नखोजिकन चुपचाप म कमसेकम 10 मिनट भए पनि घुँडा टेकिहाल्छु। भाँडा मोलिसकौँ मात्रै न म घुँडा टेकिहाल्छु, लुगा धोइसकौँ मात्रै न म प्रभुसँग बात गरिहाल्छु। म गफमा बढी समय बिताउँदैन, अर्थ न व्यर्थको गफहरूमा म समय बिताउँदैन। यसरी तपाईँले जीवनमा निश्चय गर्नुभयो भने परमेश्वरको उपस्थिति परमेश्वरलाई खुसी लाग्छ। अनि त्यस्तो मान्छे अब मण्डलीमा चाहिएको छ। अब त्यस्तो मान्छे मण्डलीमा कतिले मेरो त फुर्सदै छैन अरे, फुर्सद चाहिँ यसरी आउँछ, म यहाँ छु। फुर्सद त्यसरी आउँदैन। फुर्सदलाई तपाईँले च्याप्प समातेर भन्नुपर्छ, तँ कहाँ भाग्दैछस् यहाँ? म फुर्सद आफै निकाल्छु। तपाईँलाई थाहा छ, म प्रार्थनामा बढी समय बिताउन चाहन्छु। म घरमा बस्दा पनि मलाई नातिसँग खेल्नु डरलाग्दो मनपर्छ, नातिनीसँग खेल्नु मलाई डरलाग्दो मनपर्छ। तिनीहरूसँग खेल्छु खेल्छु, एकछिन झुक्काइराखेर फेरि म माथिल्लो तला चढेर फेरि प्रार्थना गर्न थाल्छु। बाचे, you are my best friend भन्छ, मैले चुकुल लगाएको हुन्छु। किन मलाई परमेश्वरसँग पनि भेट्नु छ नि त, नातिसित मात्रै त होइन नि त। किनभने जति बेसी म प्रार्थना गर्छु त्यति बेसी घरको परिवारको लागि प्रबन्ध मिल्छ।
आमेन। मैले बुद्धि घुमाइरहनु पर्दैन, यसो गर्छु, त्यसो गर्छु, त्यसो गर्छु भन्दा त मान्छे पागल पो हुन्छ त। बेसी बुद्धि घुमाउने मान्छे पागल हुन्छ ल। सबले यसो गर्दै भन्नुहोस् त, बेसी बुद्धि घुमाउने मान्छे पागल हुन्छ ल। म चाहिँ बुद्धि घुमाउँदिनँ, सिधै परमेश्वरको हातमा म जिम्मेवारी दिन्छु, म पागल हुँदिनँ। हालेलुया। राम्रो खानु पाइराखेको छु, राम्रो लाउनु पाइराखेको छु, राम्रो जमिन छ, राम्रो घर छ, अनि म किन पागल हुन्छु फेरि? तर त्यो सबै प्रबन्ध चाहिँ परमेश्वरले गर्नुभएको नि, त त्यसमा म ढुक्क छु। प्रभुको घरमा जाँदा म यसरी नै जान्छु। हिजो मैले बताएँ, फेरि बताउँछु ल। राम्रै खाएँ, राम्रै लगाएँ, अनि राम्रै जमिन पाएको छु, राम्रै घर, मेरो श्रीमती पनि त्यतिको खुसीकै छ, अनि परिवारकोहरू पनि मलाई ठिकठाक सम्झेको छ। मैले विभिन्न साथी सङ्गति पनि भेटाएँ, राम्रै मान्छेहरू। खदा मलाई त कति हो कति सम्वर्धना पत्र त त्यत्तिकै त्यो सम्हाल्नु पनि भ्याउँदिनँ। प्रभु म तपाईँको घरमा आएँ ल, म मजाले प्रभुको घरमा जान्छु, किन मलाई सन्तोष छ।
हालेलुया।
हालेलुया। अस्ति एकजनाले मलाई यसो भन्यो, हजुरले नाम नभनिकन भन्छु म तपाईँलाई, नाम नभनिकन भन्छु, हजुरले मलाई 6 लाखको प्रोग्राम दिनुहोस्, 6 लाख खर्च भएको प्रोग्राम दिनुहोस्, तपाईँलाई म 1 लाख त्यत्तिकै दिइहाल्छु अरे। त्यस्तो पनि भन्ने मान्छेहरू। भाइ राख ल तिम्रो 1 लाख, मलाई त्यो सबसँग मतलब छैन, मलाई मानिसहरू कहाँ जीवन ल्याउनुसँग मतलब छ, मलाई पैसासँग मतलब छैन। याद गर्नुहोस्, यो घिनलाग्दो काम क्रिस्चियन दुनियाँबाट मेटिनेछ। यो पनि हुँदैछ क्या हो ठाउँ ठाउँमा, र उसले मलाई ट्र्याप थाप्यो। भाइ राख तिम्रो 1 लाख, त्यो सबसँग मलाई मतलब छैन। अन्त प्रभुलाई धन्यवाद होस्। हामी परमेश्वरको उपस्थितिमा जति बेसी बस्छौँ हामी त्यति स्वतन्त्र हुन्छौँ। सबले हात उठाउँदै भन्नुहुन्छ, परमेश्वरको उपस्थितिमा हामी जति बस्छौँ त्यति नै स्वतन्त्र हुन्छौँ। हालेलुया, हालेलुया। यो चिन्ता र फिक्रीको बन्धनबाट तपाईँ र म पुरा छुटकारा पाउनुपर्छ, पुरा छुटकारा पाउनुपर्छ। अनि सायद तपाईँहरूमध्ये कतिजना चिन्ता फिक्रीमा अहिले बसिराख्नु भएको थियो भने पनि म आशिष बोल्दैछु तपाईँको जीवनमा, आजदेखि उता तपाईँ चिन्ताबाट मुक्त।
आमेन।
किनभने तपाईँको सारा साङ्लो फुस्काउने परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। सबले यसो गर्दै भन्नुहुन्छ, सारा चिन्ताको, सारा फिक्रीको बन्धन तोड्ने परमेश्वर मसित हुनुहुन्छ। अब मेरा दुईवटा हातहरू गालामा किन लगाइबस्नु? हालेलुया, हालेलुया। अनि यसकारण परमेश्वरले एलियालाई भन्नुभयो, एलिया अब त बसिस, अब बस्ने काम होइन, अब खडा हो, अब उठ। परमेश्वरले एलियालाई बसेको स्थितिबाट, एलिया बसेको स्थितिबाट परमेश्वरले उसलाई भन्यो खडा हो। पहिलो राजा 19 अध्यायको 11 पदमा परमेश्वरले भन्नुहुन्छ, परमेश्वरलाई राम्ररी थाहा छ कसलाई परमेश्वरले अपग्रेड गराउँदै जानुपर्छ, परमेश्वरलाई थाहा छ। त्यसले गर्दाखेरि परमेश्वरले उसलाई बसेको बसेकै स्थितिमा राख्नु भएन, परमेश्वरले उसलाई उभिएको स्थितिमा लानुभयो। अनि आज अब्राहममा भएको यो समूहलाई परमेश्वरले, तपाईँ परमेश्वरको अधीनमा जब बसिसकेपछि परमेश्वरले तपाईँलाई पनि खडा भएको स्थितिमा परमेश्वरले बोलाउनुहुन्छ। सबले हात हल्लाउँदै भन्नुहुन्छ, परमेश्वर मलाई पनि उभ्ने आग्रह गर्नुहोस्। हालेलुया। परमेश्वरले बसेको मान्छेहरूलाई नि उभ्ने अनुग्रह गर्नुहुन्छ, उभ्ने आग्रह गर्नुहुन्छ। उभ भन्नुभयो। अनि बसिरहेको एलिया जुरुक्कै उभ्यो। अनि परमेश्वरले भन्छ, तँलाई मैले उभ्नु लगाएँ, उभ्नुको लागि मात्रै उभ्न लगाएको होइन, तँलाई मैले एउटा जिम्मेवारी दिँदैछु। बिना जिम्मेवारी परमेश्वरले कसैलाई उभ्नु लाउँदैन। बिना जिम्मेवारी कसैलाई उभ्नु लाउँदैन। अनि उभ्ने कुराहरूको बारेमा हामीले अध्ययन गर्दै जाँदाखेरि अहिले हामी बाइबल खोल्न भ्याउँदैनौँ। उता एफिसीको पत्री तपाईँले 6 अध्यायको तपाईँले 10 पदमा तपाईँले पढ्नुभयो भने 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 पढ्नु हुँदैन, 18मा तपाईँ अड्किनुपर्छ। त्यहाँसम्म तपाईँले पुग्नुभयो भने एलियालाई परमेश्वरले किन उभ्नु लाउनु भएको थियो त्यसको अर्थ त्यहाँ खोलिएको छ। हालेलुया। 10 पदमा त्यहाँ पनि यसरी लेखेको छ, स्ट्यान्ड स्ट्रङ। इङ्ग्लिस बाइबलमा त्यसरी लेखेको छ, स्ट्यान्ड स्ट्रङ, बलियो भएर खडा हो, मर्द जस्तै खडा हो। परमेश्वरलाई धन्यवाद हो। परमेश्वरको योजना तपाईँ मेरो जीवनमा ठुलो छ। अनि प्रभुलाई धन्यवाद हो। त यो दिनहरूमा परमेश्वरले मलाई एउटा मुभमेन्ट दिनुभयो। अनि त्यो मुभमेन्टको नाम हो पायो ससा। सबले मेरो साथमा हात हल्लाउँदै भन्नुहोस् त, पायो ससा, पायो ससा, पायो ससा। तपाईँ मात्रै भन्नुहोस् त दुईपल्ट। के हो यसको अर्थ? हजुर थाहा छ? भनौँ कि नभनौँ? अब तपाईँले आग्रह गर्नुभयो, म भनिदिन्छु। सबले मेरो साथ भन्नुहोस् त, पाको अर्थ प्रार्थनाका, योको अर्थ योद्धाहरूको, सको अर्थ संयुक्त, साको अर्थ साङ्लो। फेरि एकपल्ट गर्नुहोस् त, प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो। फेरि एकपल्ट, प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो। जब जब परमेश्वरले तपाईँ र मलाई काम अराउनुहुन्छ नि, क्रमबद्ध ढङ्गमा अराउनुहुन्छ, अर्थ न अर्थमा होइन, अर्थ न अर्थमा होइन। परमेश्वरलाई धन्यवाद होस्। प्रभुको दास पास्टर राजेश भण्डारी, पास्टर जोएल राईलाई परमेश्वरले नेपालभित्र राष्ट्रिय प्रार्थना सम्मेलन भनेर उहाँ परमेश्वरले उहाँलाई दिनुभयो। अब क्रमबद्ध ढङ्गमा 2020मा अन्तर्राष्ट्रिय भनेको चाहिँ अरू देशहरूसित मिलेर पनि यो सम्मेलन हुँदैछ। एकपल्ट ताली बजाएर परमेश्वरलाई हामी स्वागत जनाउँ। हालेलुया। त्यसले गर्दाखेरि अब यो क्रमबद्ध ढङ्गमा बिस्तारो र पहिले परमेश्वरले प्रभुको दास राजेशलाई बस भन्नुभयो, उहाँ परमेश्वरको अधीनमा बस्यो। पास्टर जोएललाई परमेश्वरले बस भन्नुभयो, अनि अहिले परमेश्वरले दुईजनालाई उभ भन्नु हुनुहुन्छ। अनि उहाँहरूलाई मात्र दुईजनालाई मात्र उभ भन्नु हुँदैन, सारा नेपालको 7-8वटा जिल्लामा भएको चर्चका अगुवाहरूलाई अनि घुँडा टेक्ने मानिसहरूलाई परमेश्वरले भन्नुहुन्छ दुईजनाको साथमा, हेलो नेपाल उभ। हालेलुया। अनि अब यो उभ्नुको अर्थ चाहिँ के हो भने, उभ्नुको अर्थ चाहिँ 11 पददेखि एफिसी 6:11 देखि 18 सम्म यसो लेखेको छ। सबले मेरो साथ भन्नुहोस् त, उभ्नुको अर्थ, उभ्नुको अर्थ टोपी लगाउनु, हेलमेट लगाउनु। उभ्नुको अर्थ धार्मिकताको छातीपत्ता लगाउनु। उभ्नुको अर्थ सत्यताको पेटीले कस्नु। उभ्नुको अर्थ सुसमाचारको तयारीको बुट लगाउनु। उभ्नुको अर्थ देब्रे हातमा विश्वासको ढाल समात्नु। उभ्नुको अर्थ आत्माको तरवार, परमेश्वरको वचन खोलेर तयार बस्नु। उभ्नुको अर्थ घुँडा टेकेर लगातार अन्तर्विन्ती गरिरहनु। यो कुनै ठाउँमा छैन, एफिसी 6 अध्यायमा छ। मैले नखोलेर यस्तो भएको। एफिसी 6 अध्यायको 10 देखि 18 सम्म यो जम्मै कुराहरू लेखेको छ। अनि यसको अर्थ त्यो व्यक्तिलाई मात्रै परमेश्वरले हेलमेट दिनुहुन्छ, त्यो व्यक्तिलाई मात्रै परमेश्वरले धार्मिकताको छातीपत्ता दिनुहुन्छ, त्यो व्यक्तिलाई मात्रै परमेश्वरले सत्यताको पेटी दिनुहुन्छ, त्यो व्यक्तिलाई मात्रै परमेश्वरले बुट दिनुहुन्छ सुसमाचारको तयारीको, त्यो व्यक्तिलाई मात्रै विश्वासको ढाल दिनुहुन्छ, त्यो व्यक्तिलाई मात्रै आत्माको तरवार परमेश्वरको वचन दिनुहुन्छ, त्यो व्यक्तिलाई मात्रै अन्तर्विन्तीको जीवन दिनुहुन्छ, जुन व्यक्तिले जीवनमा निश्चय गरेको छ म शैतानको विरोध गर्छु। अनि शैतानको विरोध गर्दाखेरि त्यसको तरिका थुप्रै छ। विश्वासीहरूलाई त्यसले गर्ल्याम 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 ढाल्ने त्यसको थुप्रै तरिका छ। नम्बर 1 तरिका, त्यसले पहिला त दिमागमा हिर्काउँछ, यहाँ दिमागमा हिर्काउँछ, तँ गरिब छस्, प्रभुको सेवकाई नगर, दुबई जा। हो त, अरे एकछिन रिङ्गटको लागि त त्यसो त शैतानले मलाई पनि त भन्यो, तँ जस्तो सुकुम्बासी घरै नभएको, तेरो त पासबुक पनि छैन, ब्याङ्कमा पैसा पनि छैन, अनुहार यत्रो छ, अचम्मको परमेश्वरको सेवका गर्छु भनेर हावाको कुरा नगर भन्यो शैतानले मलाई। अनि मैले भने तेरो अनुहार त झन् कुच्चेको छ, निस्के, मलाई हेप्ने काम छैन तेरो। पैसा थिएन भने त तँसँग के सरोकार हो, त्यो त मसितको सरोकार हो। मेरो परमेश्वरको विरुद्धमा त नबोल। तँलाई मैले कहिले पैसा मागेको छैन। त्यसले गर्दाखेरि त्यसलाई मैले भने मैले यहाँ हेलमेट लगाएको छु, मुक्तिको टोप लगाएको छु, अनि मुक्ति मैले किनेको होइन, सित्तैमा पाएको हो। यसले गर्दा म ढुक्क छु, म ढुक्क छु र परमेश्वरको घरमा म जान्छु। धार्मिकताको छाती पत्ता लगाएको छु, धार्मिकताको विचार बोल्छु, धार्मिकताको कुरा बोल्छु, धार्मिकताको काम गर्छु, कि मेरो तर्फबाट होइन, त्यो पनि अनुग्रहबाट पाएको हो। अनि म सत्यता परमेश्वरको वचन हो, वचनको आधारले म कसिएको छु। म बिहान बेलुकी परमेश्वरको वचनले म कसिएको हुन्छु। अनि सुसमाचारको तयारीको जुत्ता परमेश्वरले मलाई दिनुभएको छ। सुसमाचारको तयारीको जुत्ता दिनुभएकै कारणले विभिन्न ठाउँमा सुसमाचार सुनाउँदै आएँ। तपाईँलाई थाहा छ, यो आसाम भन्ने एउटा ठाउँ छ। आसाम सिलगढीबाट लगभग 2 दिनको बादमा मात्रै पुग्छ। म दार्जिलिङमा जाँदा 3 दिनको बादमा पुग्थ्यो। मैले बेसी टिम लगिनँ नि, 16 जनाको टिम लगेँ। अनि फुलबारी भन्ने ठाउँमा सुसमाचार सुनाउँदै गरेको, सुसमाचारको तयारीको बुट परमेश्वरले दिइहालेको छ। सुसमाचारको बुट लगाएर अलिअलि खर्च थियो, त्यही लिएर म उता पुगेँ। अनि फुलबारी भन्ने ठाउँमा सुसमाचार सुनाएको, फुलबारी भन्ने ठाउँको पास्टरको नाम कुलबहादुर रहेछ। फेरि 16 जनालाई मैले ग्रहण गराएँ, 16 जनालाई ग्रहण गराएँ। पास्टर कुलबहादुरले आएर मलाई के भन्छ भनेको त, सरले ग्रहण गराएको, सरले बप्तिस्मा दिएन सर। मैले भने दाँत नदेखाउ, बप्तिस्मा देऊ, किनभने म अर्काको ठाउँमा गएर बप्तिस्मा दिएर म ठुलो मान्छे हुन चाहदिनँ। म त सघाउन आएको, म यहाँको पास्टरलाई ओभरटेक गर्न आएको होइन, पास्टरलाई चाहिँ सघाउनु आएको। ल, शैतानलाई कुल्चिनु आएको कि पास्टरलाई कुल्चिनु आएको होइन म। अनि कुलबहादुरले पिता पुत्र पवित्र आत्मा चुर्लुम चुर्लुम डुबायो, उसलाई पनि बप्तिस्मा दिनु मन परिराखेको रहेछ। अनि प्रभुलाई धन्यवाद। त्यसपछि उरियामघाट भन्ने ठाउँमा त्यो टिमलाई लिएर गएको, 3 दिनको सेवकाईमा 15 जनाले ग्रहण गर्यो।
आमेन।
अनि त्यहाँ फेरि प्रताप सिंह सुब्बा रहेछ, मभन्दा उमेरदार, अल्गो न अल्गो, लामो न लामो जुङ्गा परेको। प्रताप सिंह सुब्बाले के भन्छ, भाइले ग्रहण गराएको, भाइले बप्तिस्मा देउला अरे, मेरो पालो जुङ्गा नहल्लाउ बप्तिस्मा देऊ। म ठाउँ ठाउँमा बप्तिस्मा दिँदिनँ, म बप्तिस्मा दिँदिनँ, म ग्रहण मात्रै गराउँछु। र त्यसले गर्दाखेरि याद गर्नु, सबै चर्चका पास्टरहरू मसँग किन खुसी हुन्छ? किनभने तिनीहरूको मण्डलीमा सङ्ख्या बढ्यो नि त, बढ्यो, तिनीहरूको दशांश खाँदिनँ फेरि म। तपाईँलाई थाहा छ, हिजो अस्ति इजरायलबाट एउटा बहिनीले मलाई फोन गर्यो, अङ्कल म तपाईँलाई कुनै कति लाख भने मैले राम्रो सुनिनँ, हजुरको मिनिस्ट्रीको लागि दिन्छु भन्यो। फेरि एकपल्ट भन त, मैले कुरा बुझिनँ। अनि कुनै कति 1.5 लाख कि 2 लाखको कुरा गरेँ, हजुरको मिनिस्ट्रीको लागि दिन्छु। मैले भने एकछिन सुन कुरा, त्यो कस्तो खालको पैसा हो?
उनले भन्यो यो दस अंश हो। अनि मैले भने म पास्टर होइन, दस अंश खाँदिनँ। तिम्रो त्यहाँ चर्च छ कि छैन भनेको त चर्च छ अरे। त्यसो भए पास्टरको नाम बताउ त इजरायलको, माया सुनुवार। त्यो 1.5 लाख पैसा नि तुरन्तै लगेर अहिले पास्टरलाई दिइहाल, मलाई नपठाऊ, किनभने म दस अंश खाँदिनँ। त्यो पास्टरले खानुपर्ने पैसा म खाँदिनँ, म पास्टर होइन। तिमीले त माया गरेर मलाई भनेको होला, तर म सिद्धान्त बिगार्न चाहदिनँ। 90%बाट दियो भने म लिन्छु, तर परमेश्वरको निम्ति अलग्गै छुट्याएको पैसा म खानेवाला चाहिँ छैन। मलाई पैसासँग मतलब छैन। यसकारण याद गर्नुहोस्, हामी सत्यताको पेटीले कसिएको मान्छे वचनकै आधारमा जिउनुपर्छ। पैसा भन्नु बित्तिकै हिरिक हिरिक हुनु हुँदैन, त्यस्तो हुँदैन, किनभने पैसा परमेश्वरभन्दा ठुलो होइन। हालेलुया, हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? बुझिसकेर हिरिक हिरिक भयो भने चाहिँ गयो फेरि। त म चाहिँ कमसेकम पैसा रुपियाँमा हिरिक हिरिक हुँदिनँ, किनभने मेरो परमेश्वरले आफ्नो समयमा मेरो प्रबन्ध गर्नुभएको छ जहिले पनि। हालेलुया। त्यसले गर्दाखेरि मुक्तिको सबले गर्नुहोस् त, मुक्तिको टोप, धार्मिकताको छातीपाता, सत्यताको पेटी, सुसमाचारको तयारीको जुत्ता, विश्वासको ढाल, आत्माको तरवार, परमेश्वरको वचन। अब याद गर्नुहोस्, तपाईँलाई परमेश्वरले नि यो उप भनिसकेपछि यो जम्मै हतियार दिनुहुन्छ, त्यो मध्येमा विश्वासको ढाल पनि आउँछ। त विश्वासको ढाल कहिले बढ्छ? जुन दिन तपाईँको कान चाहिँ चङ्खो राख्छ नि, वचन पसेको पसेकै, तर थाङ्ने कुरा पस्यो भने विश्वास बढ्दैन है। शक्ति, सामर्थ, अचम्म, आश्चर्यकर्म, एक औँलाले येशूको नाउँमा ताला खोलिएको भन्ने कुरा चाहिँ यहाँ पस्नुपर्छ। अनि मात्रै माटोले ठटाउँदा पनि खोलिएन भन्ने कुरा पस्नु हुँदैन। येशूको नाउँमा, मैले हिजो भने, येशूको नाउँमा के खोलियो? ताला खोलियो। त्यसले गर्दा मेरो विश्वास बढेको बढेकै छ। येशूको नाउँमा ताला खोलियो, मेरो विश्वास बढेको बढेकै छ। येशूको नाउँमा प्रार्थना गर्दा प्रभुको छोरीले 10,000, 16 वर्ष अगाडिको छोरीले 10,000 पठाइदियो, विश्वास बढेको बढेकै छ। मलाई मेरो भरोसा परमेश्वरमाथिले गर्दा म विश्वासको, शैतानले आएर के भन्छ भने, तँ त यसपालि गइस, यसपालि तेरो प्रोग्राम फेल भन्छ, तेरो कालो अनुहार लिएर तँ ओह्रालो गयो। मेरो परमेश्वर कहिले असफल भएको छैन, मेरो परमेश्वर कहिले असफल भएको छैन। शैतानसँग म त्यसरी मेरो परमेश्वर कहिले असफल भएको छैन। त्यसले गर्दाखेरि तपाईँ र मेरो परमेश्वर कहिले असफल भएको छैन। सबले हात हल्लाउँदै हुनुहुन्छ, हाम्रो परमेश्वर कहिले असफल भएको छैन। हालेलुया, हालेलुया। भनेपछि तपाईँको प्रोग्राम फेल हुन्छ? हुँदैन, हुँदैन। तपाईँको जे पनि तपाईँले प्रार्थनाको साथमा गर्नुभएको कुरा त्यसमाथि परमेश्वरले आशिष दिनुभएको छ। त मेरो चाहिँ दिनहुनै विश्वास बढ्दै जाँदैछ, दिनहुनै विश्वास बढ्दै जाँदैछ। भर्खरै मात्र पाँचजनाको, यही नोभेम्बर 7 तारिक पास्टर मोजेस सन्यासी, पास्टर प्रमोद राई, भाइ प्रयास राई, इटाभाटाको प्रेयर सेन्टरको कोअर्डिनेटर, अनि मेरो ठुलो छोरा मन्जिल, अनि मेरो आफ्नै पाँचजनाको मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई बेसी बेसी पैसा चाहिएको छैन, 45,000 मात्रै प्रबन्ध गर्नुहोस्, म पाँचजनाको टिकट काटिदिनु पर्यो भनेर प्रभुसँग प्रार्थना गरेँ। 75,000 परमेश्वरले प्रबन्ध गर्नुभयो। अब यही 7 तारिक टिकट मसितै छ, क्याबमा छ, मेरो मोबाइलमा टिकट छ, ओर्रादोरको टिकट मैले काट्ने भ्याएँ। ताली बजाइदिनुहोस् न। हालेलुया। जो जसले जेन्युन सेवकाई गर्छु भन्छ नि, उसको लागि पैसा रुपियाँ खर्च गर्नु म डराउँदिनँ, किन मेरो परमेश्वरले प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया।
अब ताइवानको लागि जेनेत खालिङ, पास्टर प्रमोद राईको निम्ति टिकट परमेश्वरलाई म माग्दैछु। अहिले मेरोमा बजेट छैन, तर अहिले बजेट छैन, तर परमेश्वर माग्दैछु, प्रभु हङकङ जानुपर्छ, हङकङबाट ताइवान जानुपर्छ। अनि यो यिनीहरूको निम्ति यिनीहरू घोडा टेक्ने मानिसहरू हुन्। अनि ताइवानमा बेसी, ताइवानमा नेपाली चर्च छैन, नेपाली चर्च छैन। त्यहाँ होटल रिजर्भ गरेर 3 दिन 3 रात प्रार्थना गरेर फर्किनुपर्ने हाम्रो जिम्मेवारी छ, किनभने त्यहाँ नेपाली चर्च छैन। नेपाली चर्च छैनको अर्थ त्यहाँ लोकल कुखुरा काट्दैन कसैले, किनभने हामीलाई कोहीले पनि त चिन्दैन के को कुखुराको कुरा आयो गर्दा होटलकै किनेर खाएर हामी फर्किनुपर्छ। तर मेरो परमेश्वरले त्यहाँसम्म जाने खर्च पनि जुटाउँदै हुनुहुन्छ। स्वर्गदूतलाई विचार, स्वर्गदूतको बिजोग छ। मेरो प्रभुको दासले प्रार्थना गरेको छ, कुन सेतो पखेटा सुई कुन कुन ठाउँमा उसले पैसा रुपियाँ खोज्दै होला यति बेला, अनि ताइवानको टिकट लिएर आउँछ अब उसले। हालेलुया। यो चाहिँ भयो विश्वासको ढाल उठाउने कुरा, विश्वासको ढाल उठाउने कुरा। तपाईँ परमेश्वरमाथि जति बेसी विश्वास गर्नुहुन्छ नि, त्यति बेसी परमेश्वरको अद्भुत कामहरू हुन्छ। आमेन। अस्ति एकपल्ट एउटा ठाउँमा म गएको, एउटा मन्जना सुन्दास भनेको राम्री गायिका हो, नानी सानो चेपेको थियो। अनि मन्जना, कसको नानी, कति महिना पुग्यो भनेर मैले उसकै नानी सम्झेर सोधेँ। यो त भदैनी पो अरे। ए भने, मेरो त छैन नि अङ्कल भने। तिमी बिहा गरेको होइन र? हजुर, 6 वर्ष भयो नि बिहा भएको, अनि अहिलेसम्म नानी भएको छैन? भएको छैन। यहाँ हो मेरो पालै प्रार्थना गरिदिएँ, लोग्ने सस्ने दुईजनालाई प्रार्थना गरेर 1 वर्षको बादमा फेरि त्यही ठाउँमा जानु पर्यो। अनि त्यही मन्जनाले चाहिँ फेरि नानी चेपेको थियो। अनि यो चाहिँ कुन चाहिँ भदैनी हो भनेको त, के भएको अङ्कल, मेरै हो भन्छ। तपाईँ र मैले विश्वासको साथमा जब कसैको कोखमा हात राखेर प्रार्थना गर्छौँ, त्यहाँ नानीको जन्म हुन्छ। हालेलुया, हालेलुया। अनि अस्ति युएसएबाट म यता फर्केँ, अनि युएसएको चार्लोटकोहरूले मलाई फोन गर्यो। एउटा छोरी जमुना छोरी भन्नेले, पापा तपाईँले हात राखेर प्रार्थना गर्नुभएको थियो, अनि एकजनाको त पेटमा नानी बसेको छ। मैले प्रभुलाई धन्यवाद भने। युएसएमा पनि मिराकल भयो, दार्जिलिङमा मात्रै होइन, त्यहाँ ठाउँमा अनि ठाउँ ठाउँमा मिराकल हुँदैछ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ विश्वासको भाषा बोल्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, हामीले शैतानको कामलाई नष्ट गर्नुपर्छ। यसले कतिजनाको कोखलाई बन्द गरिदिएको छ, यीशुको नाउँमा हामी खोल्छौँ। याद गर्नुहोस् है, यो तपाईँ र मलाई परमेश्वरले जिम्मेवारी दिनुभएको, यो जिम्मेवारी परमेश्वरले, त्यसले गर्दा परमेश्वरले जोइ तैलाई उभ भन्नुहुन्न रहेछ। जसलाई परमेश्वरले जिम्मेवारी दिन आँट्नु भएको छ नि, उसलाई उभ भन्नुहुन्छ। अनि उभेपछि चाहिँ जिम्मेवारी निभाइन्छ। सबले यसो गर्दै भन्नुहोस्, उभेपछि चाहिँ जिम्मेवारी निभाइन्छ। हालेलुया, हालेलुया। मैले विश्वासको भाषाको कुरा गरेँ, तर अब आत्माको तरवार टिलिक्कै टल्काउनु पर्छ। आत्माको तरवार, अनि आत्माको तरवार परमेश्वरको वचन हो। त आत्माको तरवारलाई टिलिक्कै टल्काउने हो भने त्यसलाई ढुङ्गामा उद्याउनु पर्छ। सबले मेरो साथमा गर्नुहोस् त, आत्माको तरवारलाई शैतानको विरुद्धमा टिलिक्कै टल्काउने हो भने ढुङ्गामा उद्याउनु पर्छ। अनि त्यो ढुङ्गा बाहिर छैन, मेरै जिउमा छ, देखाइदिन्छु। तपाईँको जिब्रो नि त्यो ढुङ्गा हो, जुन ढुङ्गामा चाहिँ आत्माको तरवार परमेश्वरको वचन गरेर टिलिक्कै टल्किन्छ। जति बेसी शक्तिशाली ढङ्गमा तपाईँले वचन बोल्यो नि त्यति टल्किन्छ। जति बेसी आत्माको तरवार टिलिक्क पार्यो, शैतान त्यति पुच्छर लुकाएर भाग्छ। तपाईँले वचनलाई टल्काउनु भएन भने त्यो लुसुक्क आउँछ, छेउमा आउँछ र तपाईँसँग अँगालो पो मार्नु खोज्छ। होसियार, दुष्टले तपाईँलाई अँगालो मार्ने काम छैन। यङ भाइहरू, दुष्टले अँगालो मार्ने काम छैन। यङ छोरीहरू, दुष्टले अँगालो मार्ने काम छैन। तपाईँले टिलिक्कै तरवार देखाउनुहोस्।
अनि त्यो यति छिटो भाग्छ, तपाईँको मोबाइलको दुनियाँबाट पनि भाग्छ त्यो। आमेन भन्नुहोस् त। यो युथहरूले मुटु मिची मिची भन्नुहोस् त युथहरूले। हालेलुया, हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त। मुक्तिको टोप, धार्मिकताको छातीपाता, सत्यताको पेटी, सुसमाचारको तयारीको जुत्ता, विश्वासको ढाल, आत्माको तरवार, परमेश्वरको वचन, अन्तर्विन्तीको जीवन। प्रभुलाई धन्यवाद। यो जम्मै हतियारहरू तपाईँले चलाउनु भयो भने नि शैतानको लागि यो तितेपाती हो। शैतानको लागि यो तितेपाती हो, यो निमपत्ता हो, त्यसले छुँदैन। अनि एलियाले ठुलो जिम्मेवारी परमेश्वरबाट पाएको थियो। पहिले बस्यो, त्यसपछि उभ्यो, अनि उभ्दाखेरि चाहिँ परमेश्वरले जिम्मेवारी दिनुभयो। अनि जिम्मेवारी के दिनुभयो भन्दा 450 बाल देवताका पुजारीहरूलाई स्याठै बनाउने जिम्मेवारी चाहिँ परमेश्वरले अरूलाई होइन एलियालाई दिनुभयो, किनभने एलिया उभेको थियो। सबले हात उठाउँदै भन्नुहोस् त, परमेश्वरले बाल देवता पूजा गर्ने 450 पुजारीहरूलाई स्याठै बनाउने जिम्मेवारी दिनुभयो, किनभने एलिया पहिला बसेको थियो, अहिले उभिएको छ। हालेलुया। अब मेरो प्रश्न अप्राहलाई, के तपाईँ बस्नुहुन्छ, के तपाईँ उभ्नुहुन्छ? हजुर, उभ्ने कि पहिले बस्ने? बसेपछि के गर्ने? उभ्नुको अर्थ जिम्मेवारी लिनु हो। अब उभ्नुको अर्थ जिम्मेवारी लिनु हो भने यो इलाका, यो क्षेत्रभित्र भएको आत्महत्याको आत्मालाई तपाईँले जित्नुपर्छ, ड्रग्स एडिक्सनको आत्मालाई जित्नुपर्छ, घिनलाग्दो अश्लील भिडियोहरू जो मोबाइलमा आउँछ नि त्यसलाई पनि स्याठै जित्नुपर्छ, व्यभिचारको आत्मा रोकिनुपर्छ, नानीहरू अपहरण हुनु हुँदैन यो गाउँमा। अब यो जम्मै काम चाहिँ गाउँ गाउँ डुलेर होइन, तपाईँले घुँडा टेकेरै जित्नुपर्छ, घुँडा टेकेरै जित्नुपर्छ। र त्यसले गर्दाखेरि यो अभियान चल्दैछ, यो अभियान। अनि यदि त्यसो गर्नको लागि कुनै अगुवा चाहिन्छ भने यो ठाउँमा 6 घन्टे प्रार्थना सुरु हुनुपर्छ। त्यो काम गर्नको लागि 6 घन्टे प्रार्थना ठाउँ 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 ठाउँमा हुँदैछ। तपाईँलाई थाहा छ, हङकङमा लिडिया राईले, यशोदा राईले गर्दैछ, मलेसियामा रन्जु लिम्बूले गर्दैछ, दिल्लीमा जेनेत खालिङले गर्दैछ, अनि लेटाङमा निरपति राईले गर्दैछ, पोखरामा लिम्बुनी मुनाले गर्दैछ, अनि बुधबारेमा क्रिस्टिनाले गर्दैछ, अनि इटाभट्टा काकरभिट्टामा प्रयास राईले गर्दैछ, सिलगढीमा प्रमोद राईले गर्दैछ, मेरो घरमा मेरो श्रीमती लिना सुब्बाले गर्दैछ, गान्तोकमा एलिनाले गर्दैछ, बुर्तुकमा निशाले गर्दैछ, अनि यहाँ राङ्कामा लिडिया खवासले गर्दैछ, अनि रुमटेकमा नम्रता छोङले गर्दैछ, अनि काश्यममा थोमस खवासले गर्दैछ, डुवर्समा अजय लामाले गर्दैछ। यो ठाउँ ठाउँको नाम मैले तपाईँलाई किनभने गर्दैछ र पो गर्दैछ भनेको त अपरामा गर्दैछ म अहिले भन्दिनँ, भएको छैन नि त। यदि अपरामा कसैले लिड गर्ने होइन, शैतानिक शक्तिलाई हामी दबाउनेछौँ भनेर तपाईँले मनमा आयो भने नि तपाईँले 6 घन्टे प्रार्थना महिनै पछि गर्नुहुनेछ। अनि त्यसको निम्ति एकजना लिडर चाहिन्छ यहाँनिर। अनि त्यो लिडर चाहिँ साँच्चीकै प्रभुले भनेको मान्छे नै लिडर हुन्छन्, फेरि मान्छेले तोकेको होइन, प्रभुले नै उसलाई भनेको हुनुपर्छ। तैँले गर भनेर परमेश्वरले नै भनेको मान्छेले नै थाल्नुपर्छ, अरूले थाल्नु हुँदैन, उसले नै थाल्नुपर्छ जसलाई परमेश्वरले भनेको छ। हालेलुया। फेरि एकपल्ट भन्नुहोस् त, बस, उभ, कुद। अब एलियालाई परमेश्वरले कुद भन्नुभयो, किनभने एलिया चाहिँ राजा आहाबसित बसिराखेको थियो। अनि आहाब भनेको एउटा सुख सुविधा, खाने कुरा, लाउने कुरा, बस्ने कुरा, कुद्ने कुरामा बढी चासो राख्ने। अनि आहाब राजालाई परमेश्वरको आवाजसँग केही मतलब छैन, उसलाई खानु पाए भइगयो। अनि आहाब राजा चाहिँ खानपिनतिर लागे भनेको छ। अनि तर एलिया चाहिँ उपवासतिर लाग्यो अरे। दुईजनाको बाटो बेग्ला बेग्लै हो। धनी मान्छेको बाटो खानपिन, प्रभुलाई नजिकबाट चिनेको मान्छेको बाटो उपवास।
यसकारणले अब्राहमले अर्को बाटो अपनाउने छैन, अब उपवासको बाटो अपनाउनेछ। हालेलुया। अब्राहमले एलियाको बाटो अपनाउनेछ, नट आहाब। आहाबको बाटो खराब छ, त्यसले अनन्त नरकमा पुर्याउँछ, तर एलियाको बाटोले परमेश्वरको राज्यमा पुर्याउँछ। गर्दा एलियालाई रिप्रेजेन्ट गर्दै हामी प्रभुको तीन दासहरू आएका छौँ। एलियालाई रिप्रेजेन्ट गर्दै, प्रतिनिधित्व गर्दै गर्दा हामी तपाईँलाई जीवनको बाटोमा लान खोजिराखेका छौँ। आमेन। अनि परमेश्वरले भन्नुभयो, आहाब, पानी पर्न लागेको छ, 3.5 वर्षको बादमा अब पानी पर्न लागेको छ, पानी पर्न लागेको छ। आहाब राजा मान्छे भिजेर लुत्रुक्क मुसा जस्तो भिज्नु हुँदैन, आहाबलाई जान देऊ। अनि आहाबलाई गएर एलिया भन्छ, सर, राजा र महाराजा हजुर, तपाईँ रथमा उडी बक्सिनुहोस्। अनि आहाबले कुरा बुझ्यो, पानीमा भिज्नु हुँदैन राजा। आहाब रथमा घोडाले कुदायो, कडरा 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 कडरा, धुलो उडाउँदै राजा अगाडि गयो। अनि एलिया मात्रै बाँकी रह्यो। परमेश्वरले एउटा मिराकल, परमेश्वरले एउटा आश्चर्य कर्म देखाउन चाहनु भएको थियो। आहाबलाई कुरा बुझाउन चाहनु भएको थियो। आहाबको धन सम्पत्ति भन्दा ठुलो शक्ति मसित छ भनेर परमेश्वरले देखाउन चाहनु भएको थियो। यसले गर्दाखेरि आहाब, परमेश्वर एलियासँग बोल्नुभयो, एलिया, एलिया, हजुर, राजा आहाब खोइ धुलो उडाउँदै गयो। परमेश्वर, म अहिले मास पनि छैन मेरो त, धुलो उडाउँदै गयो। त्यसो भए अब राजा आहाब कहाँ पुग्यो? निकै पर पुग्यो, मैले देख्नु पनि छोडेँ, किनभने त्यो त घोडा हो नि त। परमेश्वरले भन्छ, त घोडामाथि विश्वास गर्छ कि ममाथि विश्वास गर्छ? परमेश्वरले, एलियाले भन्यो, प्रभु, उहिले उहिले कुरा नबुझ्दा घोडामाथि विश्वास गर्थे, अब म घोडामाथि विश्वास गर्दिनँ, तपाईँमाथि विश्वास गर्छु। त्यसो भए तँमाथि म त्यो एउटा यस्तो अभिषेक दिँदैछु, यस्तो अभिषेक दिँदैछु, तँ पनि कुद। अनि बाइबलमा लेखेको छ, लुगा समेटे लेखेको छ। अब हामी जस्तो पेन्ट लगाएको भए त दगुर्नु सजिलै पर्थ्यो होला। एलियाको त्यो अब इजरायली ड्रेस यस्तो सम्हाल्दा ओर्दा कसरी कुद्यो होला? लुगा यसरी समातेर कुद्यो फेरि, अचम्मै। तर जब एलिया कुद्यो नि, जब एलिया कुद्यो, शरीरमा कुदेन, आत्मामा कुद्यो। सबले यसो गर्दै हुनुहोस् त, जब एलिया कुद्यो, शरीरमा कुदेन, शरीरमा त घोडा कुद्दै थियो, एलिया त आत्मामा कुद्दै थियो। हालेलुया। जब एलिया कुद्नु थाल्यो नि, भरे भरे त कुद्दै कुद्दै जाँदा त घोडा त पछाडि परेर त एलियाको अगाडि आयो। अनि घोडाले he he he, कस्तो खालको स्पेसल घोडा, एलिया घोडा हो। एलिया त परमेश्वरको आत्माले भरिएको मान्छे हो, घोडा होइन। तर घोडाभन्दा छिटो कुद्ने मान्छे चाहिँ हो। यदि तपाईँले संसारको अभिलाषालाई छाड्नुभयो र परमेश्वरमाथि भरोसा गर्नुभयो भने नि संसारको धनी मानिसहरूले चलाएको धन सम्पत्ति भन्दा पनि अझ ठुलो सेवकाई तपाईँको हुन्छ। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि म संसारको धनी मान्छेहरूले मलाई जब आश्वासन दिन्छ नि, म ए मात्रै गर्छु, म विश्वास गर्दिनँ। किनभने तिनीहरूको धनले मलाई कुदाउँदैन, परमेश्वरको आत्माले मलाई कुदाउँछ। परमेश्वरको आत्माले। त अहिलेसम्म जतिवटा ठाउँमा जाँदैछु नि, परमेश्वरको आत्माको कारणले नै हो। परमेश्वरको आत्मा मसित भएको कारणले अहिले विभिन्न देशहरूमा पुगिराखेको छु। कुनै एउटा संस्थाले दिएको पैसाले म कुदिराखेको छैन। पहिलाको त म संस्था मान्दै मान्दिनँ। एलियाको आत्मा, त्यही आत्मा परमेश्वरले मलाई दिनुभएको छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुसँग यही भनौँ, प्रभु मलाई बस्न दिनुहोस्, प्रभु मलाई उभ्न दिनुहोस्, प्रभु मलाई कुद्न दिनुहोस्, अनि परमेश्वरको आत्माले भरिएर तपाईँको निम्ति जिम्मेवारी पुरा गर्न दिनुहोस्। सबैले मुख खोलेर प्रार्थना गरौँ। यही शब्द लगाएर प्रभुसँग प्रार्थना। परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर त परमेश्वरले दिँदै हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँको अधीनमा बस्न दिनुहोस्, हामीलाई तपाईँको अधीनताको कुराहरू सिकाउनुहोस्। प्रभु हामीलाई जिम्मेवारी दिनुहोस्, उभ्न दिनुहोस्, जिम्मेवारी दिनुहोस्, मुक्तिको टोप दिनुहोस्, धार्मिकताको।